नमस्कार, अनलाइन खबरको ओके पडकास्टमा यहाँलाई स्वागत छ। आज हामीले झलक सुवेदीको एउटा आलेख ल्याएका छौँ। मौन च्यासलमा विद्याले ल्याउँदै गरेको हुरी शीर्षक लेख्नुभएको लेख आज अनलाइन खबरले प्रकाशित गरेको छ। सरकार र पार्टीभित्र प्रधानमन्त्री केपी ओलीको अलोकप्रियता बढ्दो छ। त्यो बुझाइका बीच विद्या भण्डारीले पार्टी नेतृत्वमा आउने सङ्केत गर्नुभयो। त्यो सङ्केतले लामो समय यता च्यासल मुख्यालयको मौनतामा हुरी ल्याइदिएको छ। यही आशयको यो लेख हामीले पढ्दैछौँ। मनसुन सुरु भइसकेको छ, तर कतै कतै पानी नपरेको ठाउँमा पनि पहिरो गइरहेको छ। जान्नेहरू भन्छन्, जलवायु परिवर्तनले गर्दा कल्पना नगरिएका ठाउँ र समयमा बाढी पहिरो आउने गरेको छ। हालै सरकारले आयोजना गरेको सगरमाथा संवाद कार्यक्रम भइरहेको बेला हुम्लामा गएको हिउँ पहिरो र केही दिन अगाडि डोल्पामा आएको पहिरो त्यसैको उदाहरण हो। भक्तपुर र काठमाडौँ अनि ललितपुर र काठमाडौँको सीमा छुट्याउने मनोहरा खोला पनि कहिलेकाहीँ नसोचेको गति र भोल्युममा बढ्छ। च्यासलको किनारामा रहेको पुष्पलाल स्मृति प्रतिष्ठानको भव्य भवनमा त्यो बाढी प्रवेश गर्यो। त्यही नै छ सत्ता सञ्चालन गरिरहेका प्रधानमन्त्री केपी ओली अध्यक्ष रहेको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेको मुख्यालय। 3 वर्ष पहिलेको बाढीले त्यहाँका पुस्तकालय डुबाएको थियो। थाहा छैन डुबेको पुस्तकालयसँगै एमालेको ज्ञान उत्पादन र पुनरुत्पादनको चक्रमा के कति नोक्सान गर्यो। त्यो पुस्तकालय लामो समयको पार्टी जीवनको स्मृति पनि थियो, जुन स्मृति अब नेताहरूले लेख्ने संस्मरण र त्यस्तै पुस्तकालयमा सीमित हुँदै गएको देखिन्छ। थपमा नेताहरूको स्मृति छोटो हुन्छ, जसरी हरेक नेता आफू अगाडिको भाग बाहेक केही नदेख्ने गरी अल्पदृष्टिका रोगी हुँदै गएका छन्। गत वर्ष पनि बाढीले च्यासलको यो भव्य प्राङ्गणमा पाको धुपारेको थियो र केही दिन कार्यालय नै बन्द गर्नुपर्ने गरी अस्तव्यस्त भएको थियो। यसपालि वर्षा सुरु भएको छ। मनोहरामा के कस्तो शक्तिको आँधी आउने हो भन्न गाह्रो छ, तर केही दिनदेखि च्यासल मुख्यालयको भवनका झ्यालडोकाबाट ड्याङ ड्याङ गर्दै कतिपय फाइल र दस्तावेजहरू भित्रको वाक्यहरू उडाउने र कुर्सीमा विराजमान नेताहरूको आँखामा धुलो फाल्ने गरी हुरी प्रवेश गरिरहेको छ। त्यो यति शक्तिशाली छ कि हालै महासचिव शङ्कर पोखरेलले सचिवालयको बैठकमै तारजाली लगाएर त्यस्तो हुरी छेक्नुपर्ने प्रस्ताव गरेका समाचार आएका छन्। त्यो हुरी हो कमरेड सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले राजनीतिमा हुन लागेको प्रवेश। शनिबार कमरेड मदन भण्डारीको 74औं जन्मजयन्तीका अवसरमा उनैको नाममा स्थापित फाउन्डेसनले आयोजना गरेको कार्यक्रम मार्फत विद्या भण्डारीले आफू एमालेको राजनीतिमा प्रवेश गरेको उद्घोषण गर्नुभयो। अब यो विषय सार्वजनिक बहसको केन्द्रमा प्रवेश गरेको छ। एमाले वृत्तमा मात्र होइन, पत्रपत्रिका र सामाजिक सञ्जाल मार्फत आम वृत्तबाट प्रतिक्रियाहरू आइरहेका छन्। यसलाई अनेक अर्थमा बुझ्न र बुझाउन खोजिएको छ। विषय प्रवेश गर्नु अगाडि एउटा कुरा स्पष्ट गरौँ कि देशको राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारी अब अध्यक्ष कमरेडको रूपमा एमालेको राजनीतिमा आउनु ठिक कि बेठिक भन्ने प्रश्नमा यहाँ प्रवेश गर्न आवश्यक देखिएन। अर्को कुनै बेला यस विषयमा लेख्न सकिएला। सम्माननीय सभामुख भइसकेका रामचन्द्र पौडेल माननीय मन्त्री हुन गएको उदाहरण नेपालमै छ। विश्व राजनीतिक मञ्चमा पुटिन र मेदवेदेव यसका रमाइला उदाहरण हुन्। हाम्रो लोकतन्त्रको नेतृत्व कस्तो धरातलमा उभिएको छ भन्ने विषय कोट्याइरहनु पर्दैन। 14 असारमा मदन भण्डारी फाउन्डेसनले सधैँझैँ गर्न लागेको कार्यक्रम अगाडि सामाजिक सञ्जाल र पत्रपत्रिकामा एउटा पोस्टर छ्यापछ्याप्ती भएको थियो। त्यसमा लेखिएको थियो, मदनको विचार विद्याको नेतृत्व। पृष्ठभूमिमा 1991मा न्युजविकले मदन भण्डारीसँग लिएको अन्तर्वार्ताको छाया छविमाथि राखिएको छ र मदनले विद्यालाई अघि बढ्न प्रेरित गरेको जस्तो देखाइएको छ। यो पोस्टर जसले तयार पारेको भए पनि स्पष्ट राजनीतिक सन्देशसहितको थियो। यद्यपि असार 14 गते सभागृहमा भएको कार्यक्रममा यो पोस्टर देखिएन। सभागृहमा उपस्थित भएका र कुरा गरेका धेरै एमाले नेता कार्यकर्ताको अनुहारको लाक्षणिक र हलभित्र बजेको तालीको लय हेर्दा उक्त पोस्टरको भाव अभिव्यक्त हुन्थ्यो। त्यसको एउटै सन्देश थियो, अब विद्या भण्डारी मदनको उत्तराधिकारीका रूपमा एमालेको नेतृत्वमा आउँदैछन्, आउनै पर्छ। त्यसैले आज एमालेको जीवनमा जे जति चुनौती छन् त्यसको उत्तर दिनेछ। कार्यक्रममा विद्यालाई फेरि राजनीतिमा नआए हुन्थ्यो भन्ने पक्षधरका नेता कार्यकर्ता पनि आएका थिए। धेरैपछि एमालेको कुनै सभामा त्यति उत्साहका साथ भएको तीन पुस्ताका नेता कार्यकर्ताको सहभागिताले एमालेमा कमरेड अध्यक्षको विकल्प खोजिँदैछ र त्यसको सम्भावित विकल्प विद्या भण्डारी नै हुन् भन्ने सन्देश प्रवाहित भए जस्तो देखिन्थ्यो।
मदन भण्डारी फाउन्डेसनको निम्तोमा कार्यक्रममा सहभागी हुन गएका व्यक्तिहरूका लागि भने त्यहाँ ब्यानर र साजसज्जामा बाहेक फाउन्डेसन कतै देखिँदैनथ्यो, केवल एमाले मात्र देखिन्थ्यो। अध्यक्ष कमरेड र सम्भावित अध्यक्ष कमरेडहरूको उपस्थिति, भागभङ्गी र अभिव्यक्तिमा स्पष्टसँग एमालेको आन्तरिक जीवनमा प्रवेश गरिरहेको पछिल्लो हुरीको प्रभाव देखिन्थ्यो। स्पष्टै छ, त्यो कार्यक्रममा हुनमुनाएको हुरीको प्रभाव स्पेनतिर उडेका अध्यक्ष कमरेडलाई पछ्याउँदै म्याड्रिडसम्म पुग्नेछ। नजिकैको च्यासलमा नपुग्ने कुरै भएन। त्यसमा स्थायी समिति सदस्य र कमरेड ओलीको किचन क्याबिनेटका सदस्य भनेर एमाले वृत्तमा परिचय बनाएका कमरेड भानुभक्त ढकालले कान्तिपुरसँगको अन्तर्वार्तामा स्पष्ट व्यक्त गरेका छन्। कार्यक्रममा अध्यक्ष ओलीले बोलेर हिँडेपछि वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल बोलेका थिए। उनको सम्पूर्ण अभिव्यक्तिको सार थियो, अध्यक्ष ओली जबजको विचार अनुसार पार्टीको लोकतान्त्रिकरण गर्छु भनेर शक्तिमा पुगेका थिए, तर आफू शक्तिमा पुगेपछि पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई धज्जी उडाउँदै गए, निषेधको राजनीति गरे। यसैले पार्टीलाई थप बलियो बनाउन र जबजका सिद्धान्त अनुसार पार्टीलाई लोकतान्त्रिकरण गर्न ओलीबाट सम्भव छैन। विद्याले अबको एमालेको नेतृत्व गर्नुपर्छ। त्यसको तरङ्ग पोखराको सभागृहमा एउटा सानो कार्यक्रमलाई सम्बोधन गरिरहेका महासचिव कमरेड शङ्कर पोखरेलसम्म पुग्यो। उनले उतैबाट जवाफ दिए, विद्याले एमालेलाई कमजोर बनाउने गरी पार्टीमा स्पेस खोज्ने कुरा अपेक्षा गरिएको छैन। यस्तो धृष्टता नगरून्। उनले अध्यक्ष दाबी गर्नु भनेको पार्टी कमजोर बनाउनु हो। यताको हुरीले उता बैरागी वन समेत सुसाइरहेको नजिकैको सभागृहमा सुनिएको हुँदै हो। पार्टी अध्यक्ष ओली धेरै वर्षपछि गम्भीर सुनिए। कुनै उखन टुक्का र चुड्किला बनेनन्, उत्ताउला कुरा झनै गरेनन्। अनुहारमा गम्भीरता घोलेर नेकपाको इतिहासमा नीति र नेतृत्वका सम्बन्धमा भएको प्रयोग र अनुभवका सार खिचे र एउटै सन्देश प्रवाहित गर्न खोजे। उनको सार थियो, नीति राम्रो भएर मात्रै हुँदैन, सक्षम र योग्य नेतृत्व पनि चाहिन्छ। अहिले एमालेमा त्यस्तो सक्षम र योग्य नेतृत्वले काम गरिरहेकै छ। बाहिरबाट कोही आएर म योग्य छु, म चलाउँछु, म सक्षम छु भनेर दाबी गरिरहन आवश्यक छैन। अप्रत्यक्ष रूपमा बिट्विन the lines चाहिँ यस्तो भनेको भनेर अर्थ्याउन मिल्थ्यो, विद्या कमरेड, तिमी अहिले एमालेको अध्यक्ष हुन योग्य छैनौ, सक्षम पनि छैनौ, तिमी अध्यक्ष हुँदा यो पार्टी बिग्रन्छ, तिमी आउने हतार नगर। जसले विद्यालाई अध्यक्ष बनाउन खोजेका छौ तिमीहरू एउटा अयोग्य पात्रलाई अगाडि लगाएर पार्टी भत्काउन खोज्दैछौ, यस्तो गर्न दिइने छैन। उनी स्पेस उडिसकेपछि भानुभक्त ढकालले स्पष्ट भनेका छन्, आउने कार्यकालको अध्यक्ष पनि ओली नै हो। विद्यालाई अध्यक्ष हुनुपर्छ भन्नेहरू पार्टी बिगार्न लागेका तत्त्वहरू हुन्। यता विद्याको भनाइको सार थियो, वर्तमान नेतृत्वले जबजको कार्यभार र राष्ट्रको अगाडि उत्पन्न समृद्धि र विकासको चुनौती सामना गर्ने छ्याट ल्याएन। मदनका विचार अनुसार देशको नेतृत्व गर्न जस्तो नेतृत्व आवश्यक छ त्यो पुरा गर्ने उद्देश्यले म राजनीतिमा आउन लागेको हो। म त्यो आवश्यकता पुरा गर्न योग्य र अनुभवी छु। मलाई परीक्षण गर, मलाई साथ देऊ। पार्टी विधान अनुसार एउटा महाधिवेशन र अर्को महाधिवेशनका बीच सामान्यतया 5 वर्षको अन्तराल हुन्छ। तर आफू प्रधानमन्त्रीमा रहँदै पार्टीको विधान अधिवेशन र महाधिवेशन गरेर तेस्रो कार्यकालका लागि निर्वाचित हुने गरी तयारी गरिरहेका केपी ओली यही भदौमा विधान अधिवेशन र मङ्सिरमा महाधिवेशन गर्ने तयारीमा छन्। यसको अर्थ असारदेखि मङ्सिरसम्म जम्मा 5 महिनाको समय छ। त्यो कार्यक्रमले स्पष्ट सन्देश दिएको छ कि यो 5 महिना एमालेको आन्तरिक पार्टी जीवन ठूलो सङ्घर्ष र घर्षणबाट गुज्रनेछ। नेकपा एमालेमा कमसेकम 2046 साल यता सहज र विधिवत रूपमा महाधिवेशनहरू हुँदै आएका छन्। एउटा निर्धारित विधिका आधारमा नेतृत्व हस्तान्तरण हुँदै गरेको छ। 2049 यता हरेक 5 वर्षमा महाधिवेशन आयोजना गरिएका छन्। पहिले महासचिवको नेतृत्वमा सामूहिक निर्णय पद्धतिको अवलम्बन गर्ने प्रचलन थियो। 2065 साल यता बहुपदीय पद्धति र अपेक्षाकृत शक्तिशाली अध्यक्षको अभ्यास भइरहेको छ। 2054 सालबाट प्रतिस्पर्धा र निर्वाचनका माध्यमबाट नेतृत्व चयन भएको छ। यी वर्षमा मदन भण्डारी, माधव कुमार नेपाल, झलनाथ खनाल र केपी ओलीमा नेतृत्व सर्दै आएको थियो। माधव कुमार नेपालले 2 पटक महाधिवेशनबाट निर्वाचित महासचिव र एकपटक कार्यवाहकको रूपमा समेत गरेर 15 वर्ष पार्टीको नेतृत्व गरे। त्यसपछिका 5 वर्ष झलनाथले र 2071 यता लगातार केपीले नेतृत्व गर्दै आएका छन्। अध्यक्ष निर्वाचित हुनुभन्दा पहिले उनी झलनाथसँगको प्रतिस्पर्धामा पराजित थिए। कुनै पनि महाधिवेशन विवादरहित छैनन्। नेतृत्वका लागि प्रतिस्पर्धा नभएका पनि होइनन्। दशौं महाधिवेशन भने ओलीका लागि आयोजना गरिए जस्तै थियो।
प्रतिनिधि चयनदेखि एउटा नियोजित प्रक्रिया अवलम्बन गर्दै ओलीलाई निर्विरोध बनाउने चलखेल भएको थियो। महाधिवेशनको उद्घाटनदेखि समापनसम्म ओलीलाई प्रोजेक्सन गर्ने मिसन चलाइएको थियो। भीम रावलको झिनो चुनौती बाहेक त्यो सबै एक प्रकारको झेलीखेल जस्तै मात्रै थियो। यसपालि पनि एमालेको आन्तरिक जीवन त्यस्तै प्रतिस्पर्धाको चरणमा प्रवेश गरेको छ। माधव र झलनाथ समूहको बहिर्गमनपछि व्यक्तित्व र भूमिकाले गर्दा अरूभन्दा उचो देखिने गरी केपी ओलीलाई पार्टी पदाधिकारीको पङ्क्तिबाट चुनौती छैन। अब विद्या भण्डारीको प्रवेशसँगै ओली चुनौतीरहित रहेनन्। पार्टीभित्र उनले अन्यायमा पारेका ओली आफै र महासचिवको प्रयासमा हुर्काइएका वडा स्तरका गुटबन्दीका कारणले पनि पार्टी दुई ध्रुवमा बाँडिँदै जानु निश्चित छ। यस्तो अवस्थाको सिर्जना विद्याको प्रवेशका कारणले मुखरित भए जस्तो देखिए पनि यसको अन्तर्य ओली आफै हुन्। उनी आफैले पार्टीमा आफ्नो र आफ्नो पक्षका कार्यकर्ताहरूलाई विभाजित गर्दै लगेका थिए। निषेधको राजनीति गर्न थालेकाले यो परिस्थिति उत्पन्न भएको एमाले पङ्क्तिमा बुझाइ छ। त्यसमाथि पछिल्लो समय ओलीको लोकप्रियताको पारो स्वाट्टै घटेको छ। यस्तो गिरावट पहिले पार्टी बाहिरबाट सुरु भएको हो र अहिले पार्टीभित्र पनि चैतको डढेलो झैँ फैलिएको छ। ती असन्तुष्टिका स्वरहरू बाहिर आएको भनिन्छ। कमसेकम एमाले वृत्तमा ओली गुटको पनि र अर्को कितामा पनि नेता कार्यकर्तासँग कुराकानी गर्दा यो कुरा बुझ्न सकिन्छ। यसले गर्दा आउने महाधिवेशन जेसुकै मुद्दा उठाए पनि ओली या उनको विपक्षी खेमाले जे जस्तो तर्कले आफूलाई सही देखाउन कसरत गरे पनि त्यो मूलतः ओलीको पक्ष र विपक्षका बीचको अन्तरसङ्घर्षको रूपमा प्रकट हुने निश्चित छ। अहिले नै कसैको जित वा हारको भविष्यवाणी गर्नु वा जोखाना हेर्नु हतारको बात हुनेछ। ओली नेपाली राजनीतिका चतुर र धीर खेलाडी हुन्। आजको नेपाली राजनीतिमा धेरै स्टेक भएका र आफ्नो पक्षमा शक्तिको सबै खाले प्रयोग गर्न माहिर व्यक्तित्व उनमा छ। तर 2 वर्ष पहिलेसम्म ओलीका निर्णयहरूलाई निशर्त समर्थन र सहयोग गर्दै आएकी र उनलाई अध्यक्ष बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी अनि उनैले राष्ट्रपति बनाएकी विद्या भण्डारी उनकै पहिलो कार्यकालमा महासचिव र अहिले वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेलहरू लागेका छन्। उनीहरूले चुनौती दिएर मोर्चा खोलिसकेपछि ओलीलाई अब पहिले जस्तो खुला र सुरक्षित स्पेस बाँकी रहेन। उनलाई चुनौती दिने झलनाथ, माधव, वामदेव, भीम रावल र घनश्याम भूषाल जस्ता बाहिरिँदा निर्विकल्प ठानिएका ओलीलाई अहिले आएको चुनौती उनको यश र शक्ति क्षयको सङ्केत हो। उनमा शासकीय शैली, पार्टी र सरकार चलाउने तरिकाको मुख्य भूमिका रहेको एमाले नेता र कार्यकर्ताको मूल्याङ्कन सुन्ने गरिन्छ। एमालेबाट सुनिएको ओली अलोकप्रिय हुँदै जानुको कारण यस्ता छन्। उनमा सामूहिकताको आधारमा चल्ने लेस छैन, आफूखुसी निर्णय गर्छन्, पावर सेयरिङ गर्न मन नपर्ने विषय हो, आफ्नो प्रशंसा र दलाली कार्यकर्ता मूल्याङ्कनको मुख्य कसी हुन्, पार्टीमा जुनियरलाई उचालेर सिनियरको मानमर्दन गर्छन्, वैचारिकतालाई वास्ता गर्दैनन्, आफू र महासचिव मार्फत गुट चलाउँछन्, पद्धति र विधि मान्दैनन्, अरूका कुरा सुन्दैनन्, बैठक उनका गफबाट सुरु भएर उनकै गफमा सकिन्छ, बदलाको भावले कार्यकर्ताको भविष्यको फैसला गर्छन्, गुट चलाउन निकै अब्बल छन्। तथ्य र दाबीको अर्को बाटो पनि सँगसँगै हेर्नुपर्छ। उनको कार्यकालले एमाले राष्ट्रपति 2 पटक, 3 पटक प्रधानमन्त्री, मुख्यमन्त्रीहरू निर्वाचित गरेको थियो। उनकै पहलमा नेकपाको गठन भएको थियो। नेकपा देशको पछिल्लो इतिहासको सबैभन्दा शक्तिशाली पार्टी भएको थियो। नेकपा कालमा ओलीको वैधता स्थापित गर्ने थियो। त्यो वैधानिकता नैतिक पनि थियो, जसले उनलाई पार्टीमा अल्पमतमा हुँदा पनि कब्जा गर्न मद्दत गरेको थियो। यद्यपि उनलाई त्यसबाट सङ्कटबाट बचाउन ट्याक्टिकल सहयोग गर्ने तीनवटा पक्ष थिए। राष्ट्रपतिका रूपमा विद्या भण्डारीको सहयोगी भूमिका थियो। उनैले नियुक्ति दिएर पठाएका प्रमुख निर्वाचन आयुक्तले विधि मिचेर गरेको सहयोग थियो। सर्वोच्च अदालतमा उनले नियुक्ति दिलाएका भनिएका न्यायाधीश समेतको इजलासले नेकपा एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काउन आदेश दिएको थियो। माधव झलनाथहरूले पार्टी विभाजन गर्दा पनि 2079 सालको निर्वाचनमा दोस्रो ठुलो दलको रूपमा संसद र स्थानीय तहमा एमालेको उपस्थिति भएको हो। यो उनको प्रभावको परिणाम थियो। तर आम रूपमा उनले सरकार सञ्चालनको सन्दर्भमा लिएका नीतिहरू आलोचित हुने गरेका छन्। काममा होइन गफमा विश्वास गर्छन्, अरूलाई होच्याएर आफू अग्लो हुन खोज्ने स्वभाव छ। सुशासन होइन जनता अव्यवस्था र शासकीय विकृतिले आजित छन्। यसले पार्टी र उनको लोकप्रियता खस्कदो छ। सार्वजनिक राजनीतिक जीवनमा यतिबेला सबैभन्दा बढी आलोचित कोही छ भने त्यो केपी ओली नै हुन्। 2078 सालको संविधान सभा विघटन यता उकालो लागेको उनको सार्वजनिक अपिल पछिल्लो पटक प्रधानमन्त्री भएदेखि नै घट्दो क्रममा छ।
विद्या भण्डारीका लागि ओलीको ओह्रालो लागेको अवस्था एमालेको नेतृत्वमा दाबी गर्ने मुख्य स्पेस बनेको बुझ्न सकिन्छ। एमालेमा सबैभन्दा बढी लोकतान्त्रिक समय भनेको झलनाथ खनाल अध्यक्ष रहेको 5 वर्षे कार्यकाल हो। त्यति बेला ओली अध्यक्षलाई पेलेर असहयोग र अपमान गरेर गुट चलाउँदै पार्टीलाई निर्णयहीनताको शिकार बनाउँथे। तर झलनाथ खनाल कसैलाई कारवाही गर्दैनथे, सबैका कुरा सुन्थे, सबैलाई कुरा राख्न दिन्थे। उनको उदारताको प्रचुर फाइदा लिएरै ओलीले शक्ति आर्जन गरे। ओलीले सातौं महाधिवेशनको समयदेखि नै पार्टीको लोकतान्त्रिकरणको पक्षमा खुब प्रचार गरे, प्रस्तावहरू ल्याए, बहुपदीय पद्धतिका कुरा गरे, प्रतिस्पर्धाको कुरा गरे। यसले पार्टीमा समर्थन पनि पायो। उनी त्यही लोकतान्त्रिकरण नाराको आड लिएर अध्यक्षमा निर्वाचित भए। जब निर्वाचित भए अनि उनको एकलौटीपन सुरु भयो। उनी आफ्नै विरुद्ध जान थाले। 2078 सालपछि त सङ्कटका बेलामा प्रतिस्पर्धा होइन, सहमतिको विधि अङ्गीकार गर्नुपर्छ भन्दै पार्टीमा आफू र आफ्नो गुटको समर्थन नगर्नेहरूलाई किनारामा धकेल्न ज्यान फालेर लागे। गत महाधिवेशन र त्यस यताका प्रदेश, जिल्ला र पालिकाका अधिवेशनहरू, जनसङ्गठनका अधिवेशनहरू यसका उदाहरण हुन्। सबैभन्दा पछिल्लो उदाहरण अखिलको सम्मेलन थियो भने सबैभन्दा निम्छरो उदाहरण प्रेस चौतारी नेपालको विराटनगरमा सम्पन्न अधिवेशन हो। उनले यो उल्टो बाटो रोजेका थिए, जसले पार्टीभित्र उनको नैतिक तगारा ह्वात्तै घटाइदिएको छ। ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष भएकाले मात्रै शक्तिशाली भएका होइनन्। उनीसँग तत्कालीन झापा विद्रोहको इतिहासको लेगेसी छ। मैनाली दाजुभाइहरूसँग बहिर्गमित भएपछि झापा आन्दोलनको लेगेसीको दाबी गर्ने उनको उचाइको नेता छैन। 14 वर्ष जेल बसेको इतिहास छ। त्यसले उनलाई तानाशाही पद्धतिका विरुद्ध सङ्घर्ष गरेर आएको एउटा ऐतिहासिक समयको प्रतिनिधित्व गर्ने अवसर दिएको छ। 2051 सालमा गृहमन्त्री भए यता निरन्तर सत्ता र शक्तिको अभ्यास उनले गर्दै आएका छन्। यसले उनलाई राजनीतिका लागि आवश्यक पर्ने स्रोत, साधन र सामाजिक सम्बन्ध दिएको छ। पार्टीमा उनको उचाइ भएको र समकालीन उमेर समूहको अर्को नेता छैन। सङ्घीय प्रणाली, जातीय पहिचान र माओवादी विद्रोहको औचित्यमाथि उनले राख्दै आएको फरक मत या त्यसको विरोध, भारतीय नाकाबन्दीको समयमा लिएको बाहिरी अडान र अयोध्यालाई भारतको उत्तर प्रदेशबाट टपक्क झिकेर माडीमा ल्याएपछि उनले पहाडे उच्च जातीय एलिटहरू र महेन्द्रीय राष्ट्रवादका अनुयायी तथा हिन्दूवादीहरूको समर्थन प्राप्त गरे। क्रोनी समूहको निर्माण गर्दै गएकाले उपल्लो तहको पुँजीपति वर्गको पनि साथ थियो। त्यो अहिले नभए पनि हिङ बाँधेको टालो उनीसँग छ। उनीसँग लामो समय एउटै गुटमा रहेका, पार्टीमा अवसर दिएका मन्त्री, मुख्यमन्त्री, राजदूत, संवैधानिक आयोग र अरू नियुक्ति पाएकाहरूको एउटा समूह छ। विभिन्न तहमा टिकट दिएकाहरू पनि छन्। विभिन्न सङ्कटका समयमा संरक्षण दिएर राजनीति बचाइदिएकाहरू पनि छन्। यो पनि राजनीतिमा टिक्ने एउटा पुँजी हो। अहिले नै पार्टीको केन्द्रीय कार्यालय, प्रधानमन्त्रीको सचिवालय, अरू सरकारी तथा पार्टीगत संरचनाहरूमा उनको नियन्त्रण र पकड छ। वितरण गर्ने स्रोत तथा अवसर र अभ्यास गर्ने शक्ति उनको हातमा छ। महाधिवेशनमा यी सबै प्रयोग हुन सक्छन्। विद्या भण्डारीले राजनीतिमा जुन उचाइ प्राप्त गरिन् त्यो नेपालको कुनै महिलाले पाएको छैन। राजनीतिक रूपमा साहना प्रधान एउटा उचाइमा थिइन्। पदीय दृष्टिले विद्याले त्योभन्दा माथिल्लो उर्किलो चढिन्। त्यसका पछाडि मदन भण्डारीकी विधवा हुनु र पार्टीले निरन्तर सहयोग गर्नु अवश्य पनि केही कारण हुन्। तर उनलाई केवल कसैकी पत्नी वा विधवाको कारणले मात्र राजनीतिमा उठेको र क्षमता भएको भनेर ठान्नु अन्याय हुनेछ। पहिलो त उनी हाम्रो पुस्ताको जुझारु माले अखिलबाट राजनीतिमा आएकी र पार्टी राजनीतिमा निरन्तर जोडिएकी हुन्। राजनीति गरेकै कारणले उनको विवाह मदनसँग भएको हो। मदनसँग विवाह भएर राजनीतिमा आएकी होइनन्। दोस्रो, 2050 सालको उपचुनाव यता निरन्तर संसद र सरकारको भूमिकामा छिन्। 2072मा राष्ट्रपति हुनु अघिसम्म उनी पार्टीको उपाध्यक्ष समेत भएर विभिन्न भूमिकामा थिइन्। सांसद, मन्त्री, राष्ट्रपति, पार्टीका विभिन्न तहमा गरेका कामले उनीसँग बढेको सूचनाको पहुँच, काठमाडौँको सत्तारूढ सम्भ्रान्त वर्गसँगको सम्बन्ध र देशभर फैलिएको सम्पर्क सञ्जाल उनको पुँजीका रूपमा रहेको छ। कतिपय पार्टी बाहिरका नागरिक समाजका सिनियर व्यक्तित्वहरूले उनको क्षमताका बारेमा प्रश्न गर्ने गरेका छन्। विद्या भण्डारी सङ्गठनमा सक्रिय हुँदा सङ्गठनबाट निष्क्रिय भइसकेकाले साङ्गठनिक जीवनमा त भेट भएन, तर पछि उनीसँग जे जति संवाद भए त्यसको अनुभवका आधारमा उनी आफ्नै निर्णयहरू आफै लिन सक्षम छिन् र लिन्छन् भन्ने देखिन्छ। कसैको बैशाखी टेकिरहने स्वभावकी होइनन्। अहिले राजनीतिमा आउन अरूले प्रेरित गरे होलान्, उक्साए होलान्, तर पनि यो उनको आफ्नै निर्णय हो। आफ्नो निर्णयमा अरूलाई सहमत गराएकी हुन्। स्नातकसम्म अध्ययन गरेकी छन् र राज्य सञ्चालनका सबै पक्षबारे उनको अध्ययन छ।
विद्या भण्डारीको दाबीलाई आधार दिने केही पक्षहरू छन् जसलाई बुँदागत रूपमा यसरी व्यक्त गर्न सकिएला। आजसम्म पार्टीमा काम गर्दा बनेको सम्बन्ध, बनाइएका मित्र, संरक्षण गरिएका कार्यकर्ता र स्थापित भएको सञ्जाल। जब जब मदन भण्डारी र विद्यालाई जोडेर हेर्ने कार्यकर्ताको पङ्क्ति, मदनको जीवनसाथी हुनुको लिगेसी, पार्टीभित्रको असन्तुष्ट पङ्क्ति जसलाई ओली आफैले किनाराकृत गरेका थिए, ओलीलाई टक्कर दिने अर्को व्यक्तिको पार्टीमा अभाव, पार्टीभित्र र सार्वजनिक जीवनमा ओलीको बढ्दो अलोकप्रियता। 64 वर्ष हुँदै गरेको उमेर, विद्या 2018 सालमा जन्मिन्, अर्थात् शङ्कर पोखरेलभन्दा एक वर्ष जेठी हुन्। विष्णु पौडेल, PS गुरुङहरूभन्दा कान्छी। 2036 सालले आन्दोलनका उपज भनिएका प्रतिनिधिहरूभन्दा उनी अग्रपङ्क्तिकै हुन्। यसअगाडिको नेतृत्व या झापा विद्रोह या पुष्पलाल समूहको 2022-2027 सालबाट पार्टी काम थाल्नेहरू अनि 2010 साल अगाडि जन्मेका समूहहरू मदन, माधव, अमृत, ओली, ईश्वर, प्रदीप नेपाल, सिपी आदि छन्। विद्या राजनीतिमा आउनु भनेको एमालेमा कमसेकम 10 वर्ष नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण हुनु पनि हो। यो उनको ठुलो स्टेक हो पब्लिक जनमतका लागि। चिनिया कम्युनिस्ट पार्टीसँगको सुमधुर सम्बन्धको पनि उनी अध्यक्ष बनेपछि सहयोगी भूमिका बनेको थियो। गैर एमाले वामपन्थीहरूको चासो र एकताको सम्भावना पनि ओलीको नेतृत्वभन्दा विद्याको नेतृत्वमा बढी सम्भव छ भन्ने ठान्छन्। यदि उनले त्यस्तो नीति लिइन् भने विद्याको नेतृत्व बढी प्रभावकारी हुने ठानिन्छ। यद्यपि उनको धारणा सार्वजनिक भइसकेको छैन। देशको दोस्रो ठूलो दलमा पहिलो महिला अध्यक्ष र सम्भावित पहिलो महिला प्रधानमन्त्रीको रूपमा हुने प्रचार छ र त्यो मनोविज्ञानको लाभ पनि उनको सबल पक्ष हो। क्षेत्री परिवारको छोरी हुनुका कारण पनि नेपाली राजनीतिमा केही अनुकूल छन्, जसले गोर्खा भारदारहरूको लिगेसी बोक्छ। सबैभन्दा ठूलो चाहिँ आफ्नो निर्णयको प्रति उनको कठोर प्रतिबद्धता र हट हो, जसले उनी आफ्ना लक्ष्यहरू हासिल गर्न सबै युक्तिहरू प्रयोग गर्न सक्छिन् भन्ने देखाउँछ। विद्या चुनौतीविहीन रूपमा एमालेमा आउने सम्भावना नै छैन। उनले अध्यक्ष हुनका लागि कैयौँ चुनौतीहरूको सामना गर्नुपर्नेछ। एमाले पङ्क्तिलाई कसैप्रति अन्याय हुँदैन भन्ने विश्वास दिलाउनु पर्नेछ। पार्टीमा लोकतान्त्रिक अभ्यास हुन्छ भन्ने विश्वसनीय आधार दिनु छ। वैचारिक रूपमा जब जब मात्रै भनेर अबको राजनीतिक सङ्कटको उत्तर पुग्दैन। त्यसको समय सापेक्ष व्याख्या गर्दै आफूलाई वैचारिक नेताको रूपमा स्थापित गर्नुपर्छ। यसअगाडि एमाले के र किन राम्रो काम गर्न सकेन, उनी प्रधानमन्त्री हुँदा के गर्छिन् र राम्रो काम गर्न सक्छिन् भन्ने विश्वासिलो आधार आम मानिसलाई दिनुपर्छ। सबैभन्दा ठुलो चुनौती राष्ट्रपति भइसकेपछि राजनीतिक दलको नेता हुन आउनु पर्नुको कारण र औचित्य उनले पुष्टि गर्नै पर्छ। उनलाई पार्टीमा फर्किन र अध्यक्षमा प्रतिस्पर्धा गर्न नदिन संस्थापन पक्षबाट हुने सबै खालका प्राविधिक अडचन र षड्यन्त्रहरू उनले परास्त गर्नै पर्छ। जोड दिएर भन्नुपर्दा ओलीभन्दा आफू किन सही हो भन्ने गरी उठेको प्रश्नको बारेमा उनले पार्टी बहुसङ्ख्यक हिस्सालाई चित्त बुझाउनै पर्छ। पार्टी अध्यक्ष ओली सामान्य महत्वाकांक्षाका मान्छे होइनन्। उनी आफैले छान्नु पर्दा कुर्सी भाँचिदिने हट भएका व्यक्ति हुन्। यसपालि पनि उनी एक वर्ष अगाडि महाधिवेशन सारेर आफू प्रधानमन्त्री हुँदैको अवस्थामा पार्टी सत्ता कब्जा गर्ने दाउमा छन्। यस्तो अभ्यास प्रदेश सरकारमा 2 वर्षपछि मन्त्री बन्छु भन्नेले जिल्ला सम्मेलनमा समेत गरिरहेको छ भने सारा सत्ताको डाडुपन्यु हातमा भएका प्रधानमन्त्रीले कतिको जोर जुलुमका साथ गर्छ भन्ने अनुमान गर्न सकिन्छ। यसलाई विद्याले कसरी परास्त गर्छिन् भन्ने कुराले पनि उनको भविष्य निर्धारण गर्छ। 14 गतेको कार्यक्रम र त्यस अगाडि एमाले वृत्तमा भएका संवादबाट के अनुमान गर्न सकिन्छ भने ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायतका सिनियर नेताहरू विद्याको पक्षमा अहिले नै खुलेर लागेका छन्। प्रदेश र जिल्ला अधिवेशनहरू, जनसङ्गठनका सम्मेलनहरूमा ओलीले नरुचाएको ठूलो हिस्सा देखिएकै छ। पार्टी सचिवालय र केन्द्रीय कमिटीमा ओलीको निरपेक्ष बहुमत छैन। यो शक्ति विभाजित भयो र विद्यालाई समर्थन गर्न थाल्यो भने विद्या एमालेको अध्यक्षमा निर्वाचित हुने सम्भावना छ। पुटिन मेदवेदेवकै उदाहरण त माथि दिइसकिएको छ। त्यसको लाक्षणिक अर्थले नेपालको सन्दर्भमा पनि मेल खाएमा संयोग मात्रै हुनेछ। हामीले अनलाइन खबरमा आज प्रकाशित झलक सुवेदीको यो लेख वाचन गरेका हौँ। अनलाइन खबर पडकास्ट सुनिदिनु भएकोमा यहाँलाई धन्यवाद।